स्वर्ग र नर्क। यमराजको अड्डा। राजा महाराजाहरूको खोपी जस्तै हेर्दै आकर्षक लाग्ने एउटा ठूलो कोठा। कोठाको नजिकै दायाँतर्फ स्वर्ग र बायाँतर्फ नर्क देखाइएको छ। स्वर्ग ठूलो फराकिलो त्यत्तिकै राम्रो, चारैतिर झिलिमिली उत्साह उमङ्ग भरिभराउ छ। त्यहाँ सुगन्धित बतास शिरशिर चलिरहेको छ, निर्मल पानी बगिरहेको छ। त्यसको स्याहार सुसार गर्ने दास दासीहरू छन्। नाचगान गरेर नरमाइलोपनलाई हटाउन गन्धर्व, किन्नर र अप्सराहरू छन्। उनीहरू बिरामी भए औषधि गर्ने वैद्य डाक्टरहरू छन्। उनीहरूलाई पढाउन ज्ञान दिन मास्टर, प्रोफेसर र पण्डितहरू छन्। जीवनका लागि चाहिने जति सामग्री त्यहाँ उपलब्ध छन्। त्यसैले उनीहरूलाई हाई सुख छ। उनीहरू चिल्ला, राम्रा, सफा सुग्घर, हृष्टपुष्ट, सन्तुष्ट छन्। परन्तु बायाँतिरको नर्कमा पीडा, भोक, सुस्केरा, रोग बाहेक अरू केही सुख सुविधा छैन। कसैलाई खलखल्ती पसिना आउने गरी उमालिएको छ, कसैलाई ढाडै भाँचिने गरी बोकाइएको छ, कसैलाई सासै फेर्न नभ्याउने गरी खेत जोताइएको छ, कसैलाई आछु आछु हुने गरी सियोको ओछ्यानमा उत्तानो पारिएको छ, आथु उथु हुने गरी आगोमा हिँडाइएको छ, कसैलाई गोमन र बिछीबाट टोकाइएको छ, कहीँ कुकुर र गिद्धहरूबाट जिउँदै शरीरको मासु लुस्न लगाइएको छ, स्याललाई तातो रगत चुस्न लगाइएको छ, कसैको जिब्रो नै थुतिएको छ, आँखा झिकिएको छ, कसैको हात छैन, कसैको अनुहार छैन। नामै नर्क भएपछि कस्तो होला? त्यहाँको वातावरण पनि सहजै अनुमान गर्न सकिन्छ। दरबार जस्तो लाग्ने यमराजको अड्डाको सबभन्दा माथिल्लो भाग रहेको बहुमूल्य र भव्य खालको मेचमा बसेर मुठे जुङ्गा भएका यमराज सम्मर पङ्खा हम्काइबाट आएको शिरशिर हावाको आनन्द लिँदै आफ्नो अभ्यन्तरले देखेअनुसार स्वर्ग पठाउनु पर्ने व्यक्तिहरूलाई स्वर्गतिर र नर्कमा पठाउनु पर्ने व्यक्तिलाई नर्कतिर पठाउने आदेश दिइरहेछन्। उनको वरपर अङ्गरक्षकहरू र नजिकै चित्रगुप्त थिए। अघिल्तिर ठिक सामुन्नेमा भने भर्खर तरुनी टाइपिस्ट बसिरहेकी थिए। आफ्नो सुरले टाइप गरिरहेकी टाइपिस्ट झसङ्ग हुने गरी दुईजना यमदूतले एउटा आत्मालाई यमलोकको सामु थचार्न ल्याए। आत्मा हेर्दै घिनलाग्दो फोहोरी छ, पराले छानो जस्तै जिङरिङ्ग परेको कपाल। उसलाई देख्न साथ यमराजको अनुहार घिनले खुम्च्यो। आग्नेय नेत्रले हेर्दै उसले यमदूतसे सोधे, को हो यो? यमदूतहरूले 10 औँला जोडेर बिन्ती बिसाए, सरकार, इनाचो टोलमा बस्ने सुकुचा हो यो। लामपाती भत्किएर छिचिएपछि मरेकोले हामीले ल्याएको। पार्टीमै मरेछ। राम राम, यमराजले संवेदना प्रकट गर्दै भने। अर्घजलमा समेत पुग्न पाएन होइन त? पुग्न पाएन सरकार, चित्रगुप्तले झुकेर बिन्ती गरे। चित्रगुप्त, झिक त यसको फाइल, यमराजले एक्कासी आदेश दिए। के के छ यसको रेकर्डमा? चित्रगुप्तको स्टिलको दराजबाट सुकुचाको फाइल निकालियो। फाइल हेर्दै भने, सरकार, भगवानप्रति भक्ति राख्ने प्राणी त हो यो। मन्दिर जाने, ईश्वरको नाम जप्ने आदि धर्मकर्म पनि गरेको रहेछ। राजा भनेको साक्षात् नारायणको अवतार हुन् भनेर टोलमा कथा भन्ने पण्डितले सुनाएको हुँदा त्यसको विश्वास गरेर 3 कोस हिँडेर दरबारको ढोकामा 5 घन्टाभन्दा बढी समय पर्खेर राजाको दर्शन पनि गरेर आएको छ यसले। परन्तु के गरौँ, यति धेरै पुण्यलाई यसले व्यर्थ पार्यो। व्यर्थ पार्यो? आश्चर्यले यमराजको मुख खुलेको खुलै भयो। कुरा के पर्यो भने प्रभु, चित्रगुप्तले बिन्ती बिसाए। ईश्वरप्रति जति भक्तिभाव भए पनि र राजाप्रति आस्था भए पनि यसले कहिले सुख पाएन। त्यसको उल्टो झन् खान नपाएर बाँच्न समेत यसलाई गाह्रो भयो। खानै पाएन? यमराज झनै चकित भए। के यसले दुध भात पनि खान पाएन? के भनेको महाराज? त्यस्तो चित्रगुप्तले बोल्नु अगावै सुकुचाले गरुङो स्वरमा भन्यो, पिठोको माड त मुखमा परेन भने दुध भातको कुरा, माडै पिउन पाएन? यमराज झनै आश्चर्यचकित भए। त्यत्रो विधि के कारणले अनिकाल भयो त? मनभरि तह तह भएर जमेको छटपटी उप्काएर यतिखेर पनि सुकुचाले नडराई जवाफ दियो, महँगी छ, महँगी बेसाले गरिबहरूको ढाडै भाँचिएपछि के गर्ने? तैपनि सरकारले यसमा कुनै विचारै गरेन। सरकारलाई त महँगी बढेको हुन्छ जस्तो छ, झन्झन महँगी बढाउन पाए हुन्छ जस्तो। बेसा सस्तो भएपछि धेरै खाएर गरिब जनताहरू बलियो होला भनेर डराए जस्तो छ। चोरलाई सज्जन बनाउनु, सज्जनलाई चोर बनाउनेतिर व्यस्त देखिन्छ। चाकडी चुक्ली नगरिकन केही काम पाइन्न। आत्मै बेच्न सक्यो भने सब थोक पाइन्छ। यसले मान्छेलाई पनि स्वार्थी बनाइदियो कि कोही कसैलाई विश्वासै गर्दैन। उनका लागि यो सिआइडी, यसका लागि ऊ गुप्तचर, उसको शत्रु यो, यसको शत्रु ऊ। मित्रता भए पनि स्वार्थको मात्र मित्रता। बाजा बजाउने बीचको जस्तो, ढुङ्गा र शिलाकारको जस्तो, लेखक र कलमको जस्तै। साँच्चीकैको मित्रता त मान्छेहरू बीच हुनै छोड्यो। व्यक्तिगत स्वार्थ, पद र फोस्रो मर्यादाका लागि टोल टोलमा झगडा, गाउँ गाउँमा कोत पर्व, जहाँ तहीँ भ्रष्टाचार, विश्वासको हत्या, नैतिकताको व्यापार मात्र। यस्तो निकृष्ट अवस्थामा, हाहाकारले भरिएको अवस्थामा हामी जस्ता गरिब प्राणीले पिठोको माड समेत कसरी खान पिउन पाउनु? खलखल्ती पसिनाले भिजेको शरीरलाई शिरशिर हावाले शीतल पारे चाहिँ यति धेरै कुराहरू भन्न पाएर सुकुचाको कलेजो ठन्डो भयो, छाती हल्का भयो। यमराज तुवा परेको परेकै भए। उनले सुकुचालाई आँखा नझुम्क्याई हेरिरहे। यति बेलै चित्रगुप्तले बिन्ती बिसाए, सरकार, एक दिन यसको छोराछोरी भोकले छटपटाएर कुवा कुवा रुन थाले। भोक लाग्यो, भोक लाग्यो भन्दै पिशाचहरूले चाहिँ डाको छोडेर बच्चाहरू रोएको सुन्न नसकेर यसको छाती नै पत्त फुट्ला जस्तो भयो।
आँखाबाट अतेस मतेस भएर आँसु बग्यो। छाती फुट्ला नै जस्तो भएपछि चामल दुई माना भए पनि उधारोमा लिउँ भन्ने आशाले चामल पसलमा पुग्यो। पसलेलाई रुँदै रुँदै दुःख बिसायो। खानै पाइएन साउबा, भोकले बुढाबुढीहरू मर्न लागे, बिन्ती दुई माना चामल। तर साहुले चामल नदिएर उल्टै हप्कायो। तिम्रो बुढाबुढी मरे पनि के, बाँचे पनि के, खान पाइएन भने चोर्न जान, डकैती गर्न जान, त्यति पनि गर्न सक्दैनस् भने मर्न जा, उधारो दिन्न। त्यसबेला यसको आँखाबाट असङ्ख्य ताराहरू तिर्मिराए, धरती फनन्न कुम्यो। केही सिप नलागेपछि त्यही राति चोर्न भनेर यो निस्क्यो, परन्तु यसले चोरेको पनि पच पार्न सकेन। देश बिदाइने भएका हरिदास साहुले भने जस्तै गर्न सकेको भए पच पार्न सकिन्थ्यो। के गरौँ, त्यसरी सुर्साले चाहिँ बाहेको मुखमा मैले भर्न सक्नु कसरी? सुकुचाले यहाँनिर पनि कुरो नलुकाई जवाफ दियो। मामाघर पुगेको सुकुचा राजाको जन्मदिनमा बल्ल बल्ल छुट्यो, चित्रगुप्तले भन्न थाले। परन्तु जेलभन्दा पनि बाहिरको जीवन झन् कष्टकर भयो। यो जेलबाट निस्कँदा यसकी स्वास्नी छोराछोरीसहित इनारमा हाम फालेर मरिसकेकी थिए। त्यसबेला यो छाती पिटी पिटी रोयो। कहिले ए हेर तिमीहरूले अनर्थ गर्यौ भनेर रुन्थ्यो भने कहिले तिमीहरूले ठिक गर्यौ भनेर सन्तोष मान्थ्यो। खानै नदिने, बाँच्नै नदिने समाजका राक्षसी अनुहार, देशको निर्लज्ज अनुहार हेर्न नपर्ने गरी मर्यो भनेर मनलाई बलियो पार्थ्यो। तैपनि स्वास्नी र छोराछोरीले छाडेर गएको पीडाले यसलाई छोडेन। समाजले यसलाई देख्न साथ चोर भन्न र घिनाउन छोडेन। यता आएर उसले आफैलाई मान्छे हो कि पशु, बाँचेको हो कि मरेको छुट्याउन सकेन। त्यहाँदेखि भगवान भने कि यसको जिउमा भूत चढे जस्तो हुन्थ्यो। राजा भनेको विष्णु भगवान हो भने कि यसको जिउमा भूत चढे जस्तै हुन्थ्यो। राजा भनेको विष्णु भगवान हो भने कि आम चकारी गाली गर्न थाल्यो। अहिले भर्खरकै कुरा लिउँ हजुर। हजुर जस्तो पाप पुण्यको अधिष्ठाता, स्वर्ग र नरकका निर्णयकर्ता, साक्षात् महादेवको अंशलाई समेत यसले प्रणाम गरेन। सरकार, हजुर, प्रभु जस्ता आदरसूचक शब्द एकचोटि पनि प्रयोग गरेन। यमराजले को आँखा रिसले राखियो, क्रोधले अनुहार त नाङ्लो जत्रो भई हुप्प फुलेर फर्सी झैँ पो देखियो। चित्रगुप्तले बिन्ती बिसायो, सरकार, पहिला यो भगवानको नाम जप्दै जति धर्मकर्म गर्यो त्यति नै अहिले भगवानको नाम लिनासाथ गाली गर्ने, अपमान गर्ने महापाप पो गर्दैछ। कालान्तरमा खानै नपाएर पातली मगन्ते भएर टोलका सबैलाई छिछि दूर दूर भई त्यही पातीमा दयनीय र अपहेलित भएर बाँचिरहेको थियो। रात दिनको झरीमा पाती भत्किँदा त्यही थिचेर मरेको हो यो। त कुजात, यमराजले सुकुचालाई ठुल्ठुला आँखाले हेरेर भने, त्यसबे यसले चुनदान पनि दानमा दिए होला। खानै नपाएका दरिद्रले के दान गर्नु? निधार खुम्च्याएर चित्रगुप्तले भने, बरु अरूले जन्मदिनको बेला दान गरेको दही चुरा समेत थपी थपी खाएको छ यसले। दत्तात्रेयको तजमतले बाँडेको भण्डारा, हरिदास साहुले गरिब गुरुवालाई खुवाएको भोज आदि खाएर दशापाप समेत यसले थापेको छ। यस हिसाबले यो नास्तिक हो, चोर हो, आफ्नी स्वास्नी छोराछोरीको ज्यान लिने ज्यानमारा हो। यसले नचोरेको भए यसकी स्वास्नीले चोरकी स्वास्नी भनेर भनाइ खानुपर्ने थिएन, छोराछोरीसहित इनारमा हाम फाल्नुपर्ने थिएन। जीवनमा सङ्घर्ष गर्न नसक्ने यो दर्छेरुवा, स्वास्नी पाल्न नसक्ने हुत्यारा पाखण्डीलाई सिधै नरकमा पठाउनुपर्छ, जहाँ खकार, रगत, सिँगान, थुकको मल होस्, स्याउस्याउँती किरा होस्, जहाँ सास फेर्नलाई समेत मुस्किल होस्। लैजाओ यस्ता पापी दुरात्मालाई। देवीलाई फुट्ला जस्तो गरी मुड्की बजारेर यमराज जङ्गिए। कर्मको फल चखाऊ यसलाई। दुईजना यमदूत अघि सरेर सुकुचालाई घिसारेर नर्कमा लगे। सुकुचालाई नर्कमा घोक्र्याएको लगत्तैपछि दुई यमदूतले फेरि एउटा अर्को आत्मालाई यमराज सामु उभ्याए। त्यस आत्माको उमेर कति होला भनेर यकिन गर्न गाह्रो छ, तैपनि 30 वर्षको होला भनेर अनुमान गर्न सकिन्छ। दुब्लो, निकै दुब्लो, फु गर्दा पनि धल्ला जस्तो, एक दुईटा कपाल फुलेको, अनुहार गहुँगोरो, आँखा भित्रसम्म धसिएको, क ख लेख्न हुने खालको नाक छ। यो कुन चाहिँ जन्तु पर्यो? यमराजले गहिरिएर हेर्दै सोधे। यो कुनै जन्तु होइन प्रभु, यो त कवि हो, चित्रगुप्तले बिन्ती बिसाए। ए कवि पो? यमराजले टाउको हल्लाउँदै भने। मैले त किसानको खेतमा कोदालो चलाउँदा माटोबाट निस्केको दोबी गरेउला हो कि भन्ठानेको। अँ, के कस्तो कवि पर्यो? अर्थात् आदि कवि हो कि महाकवि हो कि युग कवि हो कि जनकवि हो, कुन चाहिँ कवि पर्यो? प्रभु, यो कवि मात्र, चित्रगुप्तले यमराजलाई प्रश्न पार्दै भने। अहिलेसम्म सरकारले यसलाई कुनै मान सम्मान दिएको छैन प्रभु, त्यसैले यो कविता लेख्ने कवि मात्रै। ए, अनि कस्तो कविता लेख्ने कवि पर्यो नि? हाँस्न खोजे झैँ गरी यमराजले सोधे। चित्रगुप्तले सरर गरेर फाइल पल्टाउँदै भन्यो, प्रभु, यसले लेख्ने प्रायः जसो कविता विद्रोहले भरिएको हुन्छ, त्यसैले विद्रोही कवि भने पनि फरक पर्दैन प्रभु। यो सुन्नासाथ यमराज झस्के। असन्तुलित तराजु चाहिँ उसका दुईतिरकै आँखीभौ फरफराए। केही बेर टोलाएर कविलाई हेरेपछि चित्रगुप्तसित सोधे, अँ, विद्रोही रहेछ होइन? कुन दर्जाको विद्रोही नि? अर्थात् जनद्रोही हो कि सरकारद्रोही? चित्रगुप्तले निवेदन गरे, सरकार, कविता अर्थात् साहित्य भनेको सर्वे भवन्तु सुखिन भन्ने भनाइमा यसको विश्वास छैन। बाघ, भालु, बाख्रा, कुखुरा, बिरालो, चोर, लुच्चालाई सबै एकै ठाउँमा राखे जस्तो गरिब र धनीबीच एकले अर्कोलाई सहयोग गर्दै एकको दुःखमा अर्कोले, एकको मर्म अर्कोले बुझेर सबैको सुख शान्तिको लागि शोषणरहित समाज बनाउँछु भन्नु र वर्ग समन्वयको सिद्धान्तलाई पनि केटाकेटीहरूले धुलो माटोमा खेलेको खेल जस्तो कोरा पद्धति हो। अर्को शब्दमा भन्ने हो भने च्यातिएको पुरानो थाङ्ना देखिएला भनेर हतार हतार छोपिने तन्ना हो, मान्नै तयार छैन। के कुरामा पत्यार गर्छ त हँ? यमराजले एक्कासी हाँडी झैँ कालो मुख पारेर सोधे। सरकार, यमराजलाई निवेदन गरे, यसको समग्र आस्था त जनपक्षीय साहित्यमा छ। राजनैतिक, सामाजिक विसङ्गति र आर्थिक असमानताको विरोध गर्नु, जनताको स्वतन्त्रता बाँधिएको सिक्री चुडालेर अनि निम्न वर्गको जीवन, उनीहरूको आशा आकाङ्क्षा र व्यथालाई प्रस्तुत गर्ने, उनीहरूलाई बिउजाउने आदि यस्तै यस्तै कविताको विषयवस्तु हो। यमराजले निधार खुम्च्याए। चित्रगुप्तले भन्न थाले, परन्तु यो स्वाट कवि परेछ। निम्न वर्गलाई च्याप्न छोडेर धनी सामन्तहरूको क्षणिक सुखका लागि रोमान्टिक कविताहरू अथवा तिनीहरूको गुणगान गरेर श्लोक आदि रचेको भए सरकारले पनि उसलाई उहिले चाङका चाङ राष्ट्रिय सम्मानको उपाधिले विभूषित गरिसक्थ्यो होला। यसरी छिट्टै मरिहालेको अवस्थामा तल पृथ्वीमा अहिलेसम्म कति ठाउँमा शोकसभा हुने थियो। दिवंगत आत्माको चिर शान्तिको कामनामा कतिले श्रद्धाञ्जली व्यक्त गरिरहेका होला। अनि पो यो त्यसै अमर भइहाल्थ्यो। आँखा चिम्लिएर हिँडे पनि सरासर स्वर्गमा पुग्ने थियो। के गर्ने, यही मूर्ख। यसको मूर्खता देखेर कहिले त दया लाग्छ, हाँसो उठ्छ। कविता भनेको सर्वसाधारणले बुझ्ने गरी लेख्नुपर्छ भनी कराउने यो पतमूर्ख कवि हो। हेर हेर हेर, सबैले बुझिने कविता पनि कोही कविता हुन्छ र? आलोचकहरूलाई भोक भोकै मार्ने कुरो होइन र यो। कविता भनेको त माकुराको जालो झैँ जेलिएको, धेरै ठाउँमा अल्मलिएको हुनुपर्छ, अनि पो हुन्छ खास्साको कविता। जतिपटक हेर्दा पनि नबुझिने गरी कविता लेख्न सके पो, सुन्नेहरूको दिमागले नभ्याउने गरी लेख्न सके पो, प्रतीक तथा उपमाहरू बढी प्रयोग गरेर नयाँ नयाँ शब्दहरूको चाङ लगाएर लेख्न सक्यो, त्यति नै महत्त्वपूर्ण हुँदो रहेछ। उत्कृष्ट कविता त समग्रमा कविता नभएर त्यसमा अलिअलि कविता, अलिअलि गद्य, गीत र अलिअलि दार्शनिक निबन्ध पनि मिसाइन्छ। अझ आफूले लेखेको कविता आफैले व्याख्या गर्न नसक्ने भयो भने झन् उत्कृष्ट ठहरिन्छ। आलोचकले पनि त्यसैलाई सर्वश्रेष्ठ देख्छन्। यस्तो रहस्य र गुह्य कुरो यसले बुझ्न सकेन, त्यसैले यसले यति विघ्न दुःख भोग्नु परेको, टिबी भएर मर्नु परेको। मर्ने बेलामा पनि न एक थोपा गङ्गाजल मुखमा पर्यो, न भगवानको नाम लिएर नै मर्न पायो, न 81 पैसाको गौदान नै गर्न पायो। त्यसैले सरकार यसले कुनै पनि हालतमा बैतरणी पार गर्ला जस्तो छाँट छैन। सिधै नर्कमा झाक्नुपर्छ यसलाई। यो विद्रोही, देशद्रोही, रामराज्य शासन पद्धतिको यो घोर विद्रोही, झाकिदे यसलाई। आँखा रातो रातो पार्दै दारा किटेर यमराजले आदेश दिए, खबरदार, यसलाई एक थोपा पानी समेत खुवाउन पाइन्न। भोक लाग्यो भन्यो भने मुखमा अङ्गार कोस्नु, तिर्खा लाग्यो भन्यो भने तात्तातो तेल खनाइदिनु, भाँचिदेऊ गरिबको मात्रै बेथा लेख्ने कलम समाउने औँलाहरू। राजा महाराजा सन्त महन्त साहु महाजनको सुख वैभव ऐश्वर्यपूर्ण जीवनको ईर्ष्या गर्ने, उनीहरूको उदार र विशाल हृदयलाई वास्तै नगर्ने यसको दिमाग झिकेर त्यो ठाउँमा गोबर भरिदेऊ, अनि थाहा पाउला चक्रव्यूह चाहिँ बलियो सामन्तहरूको विरोध गर्नु, निन्दा गर्नु कति महँगो पर्छ। यसै बेला कविले धारा किटेर सिंहले चाहिँ आँखा तेरेर एकचोटि यमराजलाई हेरे। यमराजको अट्टहास गुन्च्यो, हा हा हा, यसलाई पनि घोक्राएर नर्कमा पठाइदिए। त्यही बेला फेरि अर्को आत्मालाई यमपासले बाँधेर दुईजना यमदूत आए। यो देखेर यमराजको आँखा चम्क्यो। चित्रगुप्त त्वाल्ल परे। टाइपिस्टले टाइपराइटरमा भएको अक्षर नै देख्न छोड्यो। ढोकातिर उभिएका नर्कवासीहरू पनि एक अर्काको अनुहार तुलु तुलु हेर्न थाले, किनभने उनीहरूका अगाडि बङ्गुर झैँ मोटो घाटो एउटा आत्मा ल्याइएको थियो। यमराजको जय, धर्मराजको जय, पाप राजको जय। आत्माले यमराजको जय जयकार गरे। को हो यो? यमराजले प्रफुल्ल मुद्रामा चित्रगुप्तसित सोधे। चित्रगुप्तले बिन्ती बिसायो, हरिदास साहु हो महाराज, नामी लखपति साहु। हरिदास साहु यमराजलाई हेर्दै टाढैदेखि झुकेर सलामी दिँदै अगाडि आयो अनि 10 औँला जोडेर निवेदन गर्यो, सरकार, ममाथि ठुलो अपमान भयो, इज्जतको कदर भएन। दुध दिने गाई दान गरेर पनि गाईको पुच्छर समाएर बैतरणी तर्न दिएन मलाई। ओढ्ने ओछ्याउने झुल, खाट, ट्रान्जिस्टर घडी, घरबारी, पैसा, थाल, अम्खोरा चाहिने सब थोक दान गरेर आएको हुँ म। खै यी सब? एउटा न एउटा त मैले उपभोग गर्न पाउनुपर्ने होइन र? त्यति विघ्न दान गरेर आएको भए त त्यस्तो हुनु नपर्ने हो। यमराजले चित्रगुप्तलाई हेर्दै भने। चित्रगुप्तले जवाफ दिए, दान दिएको जति सामान दान लिने ब्राह्मणकै घरमा छन् प्रभु। बाहुन बाजेले चलान नगरेसम्म यहाँ हामीले कहाँबाट ल्याएर दिनु? दान गरेको सामान पछि लिउँला, हरिदास साहु करायो। मैले कतिचोटि ए म हरिदास हुँ, लखपति साहु भन्दा पनि कसैले त्यो पुच्छर लाएन। हजुरका यी दूतहरूले झन् थचार्दै झ्याइकुती पार्दै पो ल्यायो। सिँगै जुजुदौ खुवाउला भनेपछि मात्रै बल्ल यातना दिन छोड्यो। सरकार, यो के अपराधको सजाय हो? यति विघ्न अपमान किन? म माथि भएको अन्यायको पूर्वपक्ष गराइ पाऊँ। यति भनेर हरिदास साहुले कोटमा लागेको धुलो तकतक्यायो। यमराजले चित्रगुप्तसित सोधे, चित्रगुप्त, साँच्चीकै साहुमाथि अपमान र अन्याय भएकै हो त? चित्रगुप्त, यसको फाइल पल्टाउ त, के के छ यसको धर्म पाप अपराध? चित्रगुप्तले साहुको फाइल हेर्दै भने, प्रभु, यसको अपराध पनि भयानक छ अनि धर्मकर्म पनि निकै छ, सविस्तार सुनाऊ। यमराजले दुवै हात काखीमा च्यापेर मेचमा अडेसिएर भने। ढोका छेउमा उभिएर सुनिरहेका नर्कवासीहरूको कान ठाड ठाडो भयो। कोही पनि चुइक्क नबोली चित्रगुप्तले के के भन्लान् भनेर कान थापेर बसे। चित्रगुप्तले भने, यो चोर होइन, तर चोरेर ल्याएको जुनै सामान पनि सस्तोमा किन्ने चोरहरूको साहु हो। दसैँ सकिएपछि झ्यालमा सुकाएका सुकुटी समेत चोरहरूसित सस्तोमा किनेको छ यसले। चोरेर ल्याएका कोप्रा मात्र पनि यसको एउटा कोठाभरि होला। गाग्रो बाटा कसौडी त कति छन् कति। ओहो, हिसाब किताबै छैन त्यसो भए, यमराजले चकित भई भने। चोरिएका सामान किन्दा पनि यो पुलिसको फन्दामा एकपटक पनि परेन त? के कुनै चोरले पनि पोलेन यसलाई? कसरी समातिनु प्रभु, के भनेर पोल्ने? मुसमुस हाँस्दै अगाडि आएर हरिदास साहुले यमराजलाई बिन्ती गर्यो, ठुला ठुला काम गर्न पहिला देवता नै पूजा गर्नुपर्दछ, नत्र भने छोइछिटो लाग्दछ, देवता चढ्छ, अनेकौँ विघ्न बाधा पर्छ। त्यसो भनेर मैले आवश्यक देवताहरूलाई आवश्यक मात्रामा पुरा गरिराखेको थिएँ। देवताको नाम मात्रै लिए पनि सम्पूर्ण पापमोचन हुने कलियुगमा देवतालाई पूजा नै गर्दा के मात्रै हुँदैन र? सरकारले नै विचार गरी बक्स्योस्। यमराजले टाउको हल्लाएर चित्रगुप्तलाई सोधे, हो र चित्रगुप्त, सरकारको अगाडि झुट कुरा बोल्ने मैले कसरी दुस्साहस गर्न सकिएला र? सरकारको पाइताला मुनिको धुलो हुँ नि म त। होइन पत्याउनु हुन भने सरकारले नै देवताहरूलाई बिस्तारै फोन गरी हेर्नुहोस्। बिस्तारै चुरोटको बट्टा चित्रगुप्तको टेबलमा राखेर हरिदासले भन्यो, पिउनुहोस् हजुर चुरोट, यो हङकङको चुरोट। चित्रगुप्तले यमराजको अनुहार हेरे। यमराजले नदेखे झैँ गरी बसे। चुरोटमा आँखा लागेर पनि वास्ता नै नगरेको भान पारी चित्रगुप्तले भने, प्रभु हो, एक एकवटा अपराध गर्ने बित्तिकै एक एकजना ठुला देवी देवताहरूलाई पूजा गरी धर्म पनि गर्दै आइरहेको छ यसले। वार्ड वार्डमा कुपन मार्फत चामल वितरण गर्दा यो पनि आफ्नो वार्डमा चामल दिएको साउ। त्यो बेला यसले आधी चामल त ब्ल्याकमा नै बेच्यो, साथै ब्ल्याकले नबेचेको चामलमा पनि बालुवा मिसायो। यो अपराध पन्छाउन यसले गणेशलाई घरमै बोलाएर पूजा गर्यो। चन्द्रवीरलाई कुटेर मारेको अपराध पन्छाउनको लागि हेलम्बुकी छोरी पार्वतीसँगै महादेवलाई चढाएर खुसी पार्यो। यसै गरी अन्य नुन, तेल, मट्टीतेल, कपडा, धागो महँगो पार्न पनि देवी देवताहरूलाई पूजा गर्यो। तर पख्नुहोस्, एउटा अपराध नपन्छाइ आएको छ यसले। यो अपराध नगर पञ्चायतको प्रधान पञ्च भएको बेला जनताले घर निर्माण गर्न, बाटो मर्मत गर्न डिपोजिट गरेको 60,000 रुपियाँ रकम ख्वाप्पै निलेको थियो। ए साहु, अडेस लाएर बसेको यमराज अलिकता अगाडि सरेर टेबलतिर आएर भने, कसरी यो नगरपिता भएर त्यस्तो? जनताले पत्यार गरेको जनप्रतिनिधिले तिनै जनताको रगत पिउनु कहाँसम्मको दुस्साहस यो? प्रभु सरकार दयानिधान, हरिदास साहु अल्मलिएर थरर काम्दै कराउन थाल्यो। मैले मात्रै खाएको होइन प्रभु, अन्य वार्ड प्रतिनिधिहरूले पनि खाएका छन्। मैले खाएको अपराधका लागि भाकल गरिराखेको थिएँ, तर भाकल पुरा नहुँदै म यहाँ आउनु पर्यो। त्यसैले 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 कि यसैले मलाई केही थाहा छैन, यमराजले रिसाएर भने। तिमीले नरकको भोग नगरी हुँदैन। हरिदासले बगेल्ती पसिना काड्यो। के गर्ने कसो गर्ने हुँदै ऊ चित्रगुप्तको टेबल नजिक पुग्यो। प्रभु यो अनर्थ भयो, नहुने चिज हुन लाग्यो भन्दै हातको औँलाले टेबलमा कोरेर देखायो। साहुले औँलाले टेबलमा कोरेर देखाएको जम्मै अक्षर भए। चित्रगुप्तको आँखा तिरमिरायो। उनले अगाउन्जेल टेबलमा मात्र हेरिरहे। पछि बिस्तारै उठेर यमराजलाई टेबलमा रहेको अक्षरको कुरो बिन्ती गर्यो। यमराज खुसी भएर बिस्तारै मुस्कुराउन थाले। अप्सराहरूको चमर पङ्खा हम्काउन लगाएर कपडा ओछ्याइराखेको बाटोबाट हरिदास साहुलाई स्वर्गमा लगेको देखेर एकजना नरकमा रहेका नरकवासीले हिँ गरी हाँस्न थाले। ऊ हाँसेको तितो स्वाद निस्केर नजिकै रहेका सुकुचाले भन्यो, के हाँसेको हिँ गरी? हेर्नुहोस् त्यहाँ साहुलाई स्वर्गमा लगेको। नरकवासीले औँला पनि सोझ्याएर भन्यो, पूर्वजन्मकै कुरा हो यो स्वर्ग नरक जाने भनेको। के गर्नु, हामीले रोपेर आउन पाएनौँ, नरकको बास पर्यो। फ्या पूर्वजन्मको फल हुन्छ। सँगै बसेर सुनिरहेको कविको कस्तो मूल रिस नै उठेछ क्यारे, मुरमुरिएर भन्न थाले, अझै बुझेका छैनौ तिमीहरूले, अझै बिउजेका छैनौ तिमीहरू। कविसँग त्यस्तो भाववेग उर्लिएर आएको देखेर नरकवासीहरू आश्चर्यचकित भएर त्रसित मुद्रामा पछि हट्न थाले। त्रसित नगरवासीहरूको कारुणिक अनुहार हेरेर कविले किटेको बङ्गारा फुस्काएर लगे। अनि उनले बिस्तारै एकजना नरकवासीलाई माया गरेर कुरा सुनाए। उसले उसलाई सुनाए, उसले उसलाई सुनाए। सबैको मनमा भुइँचालो आयो। सबैको अनुहारमा ज्योतिको कुञ्ज चम्क्यो। पछि एकजना नरकवासीको मनमा जोडले चिमोटी झैँ भएर आएपछि उनको अनुहार रक्सी सल्के झैँ बलेर आयो। आँखा ठुल्ठुलो पारी उघारेर हात आकाशतिर उचालेर कराउन थाले, बुझेँ बुझेँ, राम्ररी बुझेँ, इन्कलाब। उसले यति भन्नासाथ सबैले एकै स्वरमा भने, जिन्दाबाद, तानाशाही यमराज मुर्दाबाद। वातावरण एक्कासी विद्रोहले भरियो। यमदूतहरूले जति रोक्न खोजे पनि रोक्नै नसकिने गरी, जति लाठीचार्ज गरे पनि दबाउनै नसकिने गरी नर्कवासीहरूको जुलुस नर्कको धोकै भत्काएर खोलो बगे झैँ अगाडि बढ्यो। असङ्ख्य नर्कवासीहरूको जुलुसले छोपेपछि यमराज, चित्रगुप्त र तिनका यमदूतहरू त छिनभरमा कहाँ बिलाए कहाँ बिलाए। त्यहीँनिर नाटक सिद्धिनासाथ पर्दा झरे झैँ अप्रत्याशित रूपमा भिडमा कसैले एउटा प्ले कार्ड फरफरायो। त्यसमा लेखिएको थियो, आजदेखि यहाँ स्वर्ग र नर्कको भेद समाप्त भयो।